अन्तत अमेरिकाको शोषणबारे चीनले पहिलो पटक मुख खोल्यो। नेपाललाई यति धेरै सम्झौता सहितका अनुदानहरू दिँदै चिनिया सेना र नेपाली सेना मिलेर अमेरिकाको यो दुष्प्रयास गरिरहेको खेललाई अन्त्य गर्ने चीनले दियो अमेरिकालाई ठाडो चेतावनी। नेपालबाट एमसीसी फिर्ता लैजान चिनिया पक्षको यस्तो सहायता, अमेरिका डरायो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चीनले नेपाल र अमेरिका बीचको एसपीपी विवाद अथवा एमसीसी विवादको विषयमा पहिलो पटक मुख खोलेको छ। चिनिया जनमुक्ति सेनाले अमेरिकालाई चेतावनी दिँदै नेपालको पक्षमा यसरी मुख खोलेको हो। चीन र अमेरिका बीच यही विषयलाई लिएर पटक पटक विवाद पनि भइरहेको विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चीन एउटा असल छिमेकी हो भन्नेहरूले यस लेख्नुहोला, होइन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई लिएर चीन र अमेरिका बीच पटक पटक भइरहेको भनाभनबारे नेपाल पनि बुधबार टिप्पणीमा परेको छ। परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले नेपालले आफ्नो कुरा राख्ने भन्दै अन्य मुलुकहरूले बोलेको विषयमा प्रतिक्रिया नदिने बताएका हुन्। हामीले आफ्नो कुरा गर्ने हो, अरू राष्ट्रहरूले बोलेको विषयमा बोल्दैनौँ, पत्रकारको जवाफ दिँदै प्रवक्ता लम्सालले भनिन्। हामीले हाम्रो कुरा भन्ने हो, आफ्नो देशको कूटनीतिक र परराष्ट्र नीतिलाई सञ्चालन गर्ने हो, अरू राष्ट्रहरूले बोलेको विषयमा हामी बोल्दैनौँ।
लायन्स क्लब अफ इन्टरनेसनलले आयोजना गरेको अभिनन्दन तथा सम्मान कार्यक्रममा उहाँले क्लबले नेपालको अस्पताल, विद्यालय र बालगृह सञ्चालनमा पुर्याएको योगदानको चर्चा गर्नुभयो।
नेपालमा चीनको असन्तुष्टिका बावजुद गत वर्षको फागुन 15मा ऊर्जा र पूर्वाधार विकासका लागि 500 बिलियन अमेरिकी डलर अनुदान सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणासहित सांसदबाट अनुमोदन भएको थियो,
कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्न सरकारले ध्यान दिइरहेको र देशलाई रोजगार तथा
जसमाथि बेइजिङले एमसीसी सम्झौता अनुमोदन हुनुअघि र पछि टिप्पणी समेत गरिसकेको छ। अमेरिका सम्झौता भएपछि एमसीसी पास गर्ने अमेरिकाको रणनीतिलाई चीनले दरिलो रूपमा व्याख्या समेत गरेको छ। नेपालमा एमसीसी अनुमोदन नहोस् भन्नेमा बेइजिङको भूमिकामा रहेको वासिङटन डिसीले जनाउँदै आएको थियो। पछिल्लो पटक यही असार 29मा नेपालका लागि प्रस्ताव अमेरिकी राजदूत डिन थम्सनले चीनको दुष्प्रचार अभियानको सामना गर्दै नेपालको सांसदबाट एमसीसी सम्झौता अनुमोदन भएको बताएका थिए। राजदूत ऱ्यान्डी बेरीले स्थानमा काठमाडौँको दूतावास नेतृत्व गर्न आउन लागेको थम्सले अमेरिकी सेनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सुनवाईका क्रममा बुधबार आफ्नो धारणा राख्दै उक्त कुरा बताएका हुन्। सुनवाईमा प्रस्ताव राजदूत थम्सनले एमसीसीलाई चीनसँग जोड्दै भनेका थिए, एमसीसी सम्झौता पीआरआई चीनको दुष्प्रचार अभियानको सामना गर्दै फेब्रुअरीमा नेपालको सांसदले 50 करोड डलरलाई अनुमोदन गरेको थियो। थम्सनको अभिव्यक्तिलाई लिएर 2 दिनपछि असार 31मा नेपालस्थित चिनिया राजदूतावासले खण्डन गरेको थियो। नेपालस्थित चिनिया दूतावासको राजनीतिक तथा समाचार शाखाका निर्देशक प्रवक्ता वाङ स्याङले थम्सनको भनाइको खण्डन गरेका हुन्। चिनिया दूतावासले उल्टो अमेरिकाले दुष्प्रचार गरेको बताएको थियो। एमसीसी सम्झौताले नेपालमा व्यापक विवाद उत्पन्न भएको कुरा उल्लेख गर्दै प्रवक्ता वाङले नेपाली सांसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको भए पनि त्यो बाध्यताले गरेको बताएका थिए। उक्त घोषणामा नेपाल अमेरिकाको रणनीतिक सैन्य सुरक्षा गठबन्धनमा सहभागी नहुने कुरा उल्लेख भएको जनाउँदै दूतावासले उक्त कार्यलाई नेपालको वैधानिक कदमका संज्ञा दिँदै उल्लेख गरेको छ। दूतावासका प्रवक्ता वाङले टिप्पणी गरेका थिए, राष्ट्रिय हितको सुरक्षा गर्दै सार्वभौम सत्ता स्वतन्त्रताको रक्षा गर्न नेपाल सरकार र नेपाली जनताको वैधानिक कदम रहेको छ। अमेरिकी पक्षबाट आएको टिप्पणी पूर्ण रूपमा आधारहीन भएको र उनीहरूले चीनको बदनाम गर्ने प्रयास मात्रै गरेका छैनन्, नेपाल र नेपाली जनताको अपमान समेत गरेका छन्। नेपाल र चीनको सम्बन्धलाई टुटाउन खोजेको चीनको दावी छ। चीनले जस्तोसुकै हालतमा पनि नेपालका संघीय सांसदहरूलाई र नेपाली दलहरूलाई साथ दिने प्रतिबद्धता जनाए बमोजिम अमेरिकाले आफूले त्यो खेललाई भाँड्न खोजिरहेको बताएका छन्।
नेपालमा एमसीसी पास अनुमोदन नहोस् भन्नेमा बेइजिङको भूमिका रहेको वासिङटन डिसीले जनाउँदै आएको छ। अमेरिका नेपालसँग कुनै पनि हालतमा नजिक हुन नपरोस् भन्ने चीन चाहन्छ, किनभने अमेरिकी सेना नेपालमा आएर बुट बजारेको चीनले पनि हेर्न सक्दैन। चिनिया जनमुक्ति सेनाका अनुसार नेपाल र चीन जस्तो सम्बन्ध भए जस्तोसुकै भए पनि नङ र मासुको जस्तो सम्बन्ध भएको व्याख्यात्मक अभिव्यक्ति दिइआएको छ। काठमाडौँमा दूतावासको नेतृत्व गर्न आउन लागेको थम्सनले अमेरिकी सेनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सुनवाईको क्रममा बुधबार आफ्नो धारणा राख्दै नेपाल र अमेरिका बीचको सम्बन्धलाई चीनले बिगार्न खोजेको आरोप समेत लगाएका छन्। अमेरिकाले नेपालको भूमिमाथि बुट बजार्ने प्रयास गरिरहेको र नेपाली भूमिमा एमसीसी र एसपीपी जस्ता दुईवटा प्रक्रिया मार्फत देशलाई लुट्न खोजिरहेको अवस्थामा चीनले यो कदापि हुन नसक्ने प्रतिक्रिया दिँदै आएको छ। चीनले भनिरहेको छ, देशको अवस्थालाई मध्यनजर गरेर हेर्ने हो भने अमेरिकाले नेपाल प्रतिदिन प्रतिदिन गिद्धे नजर लगाइरहेको छ। त्यो नजरलाई कसरी हटाउन सकिन्छ त भन्ने विषयमा पनि हामीले टुङ्गो लगाउनुपर्छ, उहाँले भन्नुभयो। देशको अवस्थालाई मध्यनजर गरी देशकै सार्वभौमसत्ता, अखण्डता र देशको अन्य खालका कुराहरूसँग पनि सम्बन्धित रहने गरी यस्ता खालका कुराहरू भइरहनु पर्ने बताइएको छ। नेपालको भूभागमा अमेरिकी सेना आउनु जायज नभएको भन्दै चिनिया राष्ट्रपति सी जिनपिङले पनि नेपाललाई सन्देश पठाएका थिए। राष्ट्रपति सी जिनपिङको सन्देश नेपाल आइसकेपछि चिनिया कम्युनिस्ट र नेपालका कम्युनिस्ट पार्टीहरूले कतिपय धारणाहरू आफ्नो व्यक्त समेत गरेका छन्। नेपालको सरकारले नै अमेरिकालाई देश सुम्पिन खोजेको भन्दै चीनले पनि नेपालप्रति ठाडो आलोचना गरेको छ। नेपालमा एमसीसी पास गराउने कुनै पनि षड्यन्त्र नहुनुपर्नेमा नेपालले तत्काल एमसीसी पास गराउने षड्यन्त्र गरेपछि नेपालको अवस्था निकै नै नाजुक भएको बताइएको हो। नेपालले अब दिनदिनै आफ्नो हात अमेरिकाको हातमा सुम्पिँदैछ भन्ने कुरा व्याख्या हुन्छ। अमेरिकाले नेपालप्रति धारणा व्यक्त गराए अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको सन्देशसहितको एक वक्तव्यमा भनेका थिए। शेरबहादुर देउवाले चीनले गरेको टिप्पणी नकारात्मक भएको समेत टिप्पणी दिन थालेका छन्। शेरबहादुर देउवा र चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको अवस्थामा कहिले पनि गतिलो नबोलेको जस्तो प्रतिक्रिया आएको बताएका छन्। तर भने चीनले नेपालको जस्तोसुकै अवस्थामा पनि साथ दिने प्रतिक्रिया जनाउँदै चीन र अमेरिका बीचको मुठभेडको स्थितिलाई लिएर नेपाल चीन दुई देशबीचको तरुल बनिरहेको व्याख्यात्मक परिणाम समेत आउन थालेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिई आफ्नो धारणा छुट्टै कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।